चाहिन्छ। समयमा सुझाव दिनुभएको छ। धेरै सुझावहरू हामीले कार्यान्वयनमा ल्याइसकेका छौँ। यो सुशासन हाम्रो महत्त्वपूर्ण उद्देश्य नै हो। सुशासन सँगसँगै चाहिँ सेवा प्रवाह जरुरी रहेछ। अहिले सेवा प्रवाह नि त्यही अनुसारको चुस्त दुरुस्त बनाउनलाई चाहिँ अझै समय लाग्छ कि हामीसित भएका कतिपय कुराहरू चाहिँ अझै अधुरा रहेछन्। त्यो अधुरा भएको हुनाले त्यसलाई पुरा गर्नुपर्नेछ। सुशासन भन्ने बित्तिकै त्यो रकम कलममा मात्र च्याप्प समात्ने होइन कि सेवा प्रवाहमा छिटो छरितो सेवा प्रवाहमा कुनै सेवाग्राही हाम्रा नगरवासीहरू कुनै पनि आफ्नो वडामा जाने बित्तिकै उनले चाहेको कुरा फटाफट पाउन थाल्यो भने उसको हेराइ नै पोजिटिभ हुने, अलिकति अलमल्यो भने चाहिँ त्यहाँ गम्भीर हुँदो रहेछ। अर्को यो नागरिक बडाकोत्रको सवालमा चाहिँ अलिकति लगभग डिजिटल तयार भएको छ। अब सायद हामी चाँडै नै सार्वजनिक गर्दैछौँ नागरिक बडाकोत्रको हकमा। अरू कुराहरू यहाँ धेरै हामीले अवलम्बन गरेका कुराहरू छन्। सुशासनको कुराको सूचकबाट मूल्याङ्कन हुने, सन्तुष्टिबाट मूल्याङ्कन हुने कुरा रहेछ सुशासन भनेर चाहिँ विभिन्न सूचकबाट। अब यो देखिने कुरा होइन रहेछ। जति विकास निर्माण देखिन्छ त्यो सुशासन देखिन्छ कि देखिँदैन भन्ने चाहिँ विकास निर्माण देखिने। अब त्यो सुशासन चाहिँ सेवा प्रवाहमा जाने व्यक्तिले अनुभव गरेर जानुपर्ने भएको हुनाले त्यसलाई समय अझै लाग्ला, हामी लागिरहेका छौँ। अरू धेरै कुरा औँल्याएको छ यहाँ। अब तपाईँको विकास निर्माणको सवालमा आइए गरेर जानुपर्ने, विपद न्यूनीकरण गर्नुपर्ने, विपदले निम्ति आएका कुराहरूलाई अहिले हाम्रो पिँढीले जे जति हामीले क्षति बेहोर्यौँ भोलिको पिँढीले क्षति नबेहोरोस् भन्ने हो। तर पनि हामीमा चाहिँ के रहेछ भने अब पूर्जा आइहाल्यो, पूर्जा आइसकेपछि खोलाकै छेउको जग्गा मेरो हो, भोलि विपद आउँछ भने नि आओस् भन्ने मानसिकता अलिकति हाम्रो बढिया छ। किनभने अब राज्यले पनि सम्पत्तिको हक सम्बन्धी उसको त्यो जग्गा जमिनलाई पनि सम्पत्तिको हक बनाइदिया हुनाले केही कुरा अझै नागरिक स्तरमै सुसूचित हुनुपर्ने अवस्था सिर्जना भएको छ भने जलाशयको पनि अगाडि बढेको छ। सायद यो बजेट सम्बोधनमा यदि केही कतैबाट त्यस्तो भएन भने जलाशयको चाहिँ प्रक्रिया अगाडि बढ्ने विश्वस्तमा छु म। जलाशय भयो भने हाम्रो वातावरण सबै यो टिकरको यो खानीको पनि बिस्तारै विस्थापित हुन्छ, सुन्दर पनौती बन्छ भने केही तत्क्षण आएमा घटे पनि हाम्रो चाहिँ असाध्यै हामीलाई चाहिँ के भने सुन्दर सफा रहन्छ, हामी लागेका छौँ। र अर्को विपदबाट आएको यहाँ भयो त्यो बस्ती स्थानान्तरणको विषय चाहिँ पेचिलो भनेर गएको छ। मैले यहाँ आउनुभएको साथीहरूलाई भने, किनभने हामी अहिले पीडित छौँ, अहिले जहाँ गाह्रो भइराखेको छ तिनीहरूलाई हामी सम्बन्धित वडामै सार्ने भनेर हामी अब 2 को 12 को 11 को अध्यक्षहरूको त्यो एउटा कुनै टेन्टेटिभली ठाउँ भनेर गयो। त्यो चाहिँ कस्तो रहेछ भने अब नेपाल सरकारको नाममा भएको चाहिँ अलि छिटो हुँदो रहेछ, सामुदायिक वनको नाममा दर्ता भएको चाहिँ अलिकति पेचिलो हुँदो रहेछ, त्यसले अलिकति अब समय अझै लाग्ला। अर्को सँगसँगै 25,000को पहिलो किस्ता आइपुगेको छ मर्मतको। त्यो केही दिनभित्र त्यो इन्ट्री गर्नेले खाता नम्बर नमिलाएको हुनाले अब त्यो खाता नम्बर मिल्या जतिलाई हामी पठाइदिन्छौँ, हामी बाँड्न जाँदैनौँ, व्यक्तिको खातामै पठाइदिन्छौँ। यसमा सहजीकरण गरिदिनु होला। सबै तह तहका 634जना हाम्रो पोर्टलमा इन्ट्री भएको 634जनाको 50,000 मर्मतको पहिलो प्रथम किस्ता 25,000 हाम्रो यहाँ आइसकेको छ। हामी यो 2-3 दिनभित्रमै पठाउँछौँ। र त्यो सँगसँगै केही सङ्घ संस्थाहरूले पनि अस्थायी घर बनाइदिने भनेर आएको छ, त्यसको प्रक्रिया अगाडि बढिराखेको छ। अनि अर्को थायी संरचना बनाउनको लागि डिडिए गर्नलाई हाम्रो यहाँका इन्जिनियर्सहरूले तालिम लिइसक्नु भएको छ। अब उताबाट विपद प्राधिकरणबाट ल गर्नुहोस् भन्ने बित्तिकै अब हामी गर्छौँ। र यसमा चाहिँ अलिकति पहिलेको भूकम्पको भन्दा कानुनी झन्झट अलिकति बढाइदिएको छ। भूकम्पको पाठ सिकेर होला सायद त्यो चाहिँ अब अलि अलि टाइट छ, त्यसमा पनि तपाईँहरूले अलिकति हेरिदिनु होला। किनभने हाम्रो जनप्रतिनिधिहरूको त हाम्रो त गर्ने काम गर्ने हात अथवा हेर्ने आँखा भने नि नागरिक स्तरबाट हो, पार्टी स्तरबाट हो, अहिलेसम्म भएको त्यो छ। अब प्राधिकरणको ड्याम पनि अब छिटै बन्ने अवस्थामा पुग्यो। हिजो हामी मन्त्री, म र एमडी बसेर अब त्यसको पनि टुङ्ग्याएको छौँ, सायद चाँडै होला। त्यहाँ 14वटा घर भत्किया ठाउँमा विपदको सन्दर्भमा त्यो छ भने कतिपय कुराहरू आउने विकास निर्माणको विषयमा अगाडि बढाउनु भएको छ। हामी बसेर यसलाई सुशासन हामी सबैको साझा अवधारणा हो। सँगसँगै विकास निर्माणको दिगो र रोजगारी सिर्जनामा चाहिँ केही रोजगारी सिर्जनामा पनि अनुदान डाइरेक्ट पैसाले अनुदान के रोजगारी सिर्जना हुन्छ भन्ने यो देशभरि एउटा नकारात्मक भाष्य सिर्जना भएको छ। हामी चाहिँ सिप दिउँ।
त्यसबाट रोजगारी विकास गरौँ भन्ने हाम्रो लक्ष्य हो। त्यो चाहिँ अब सबै ठाउँमा एउटै किसिमबाट गए त हुन्थ्यो, फलानु पालिकामा यस्तो छ हामी किन नभन्ने भन्ने यी कुराहरू छन्। जे होस् अब सुधार भएर गएको छ, तपाईँहरू सबैको सद्भावले गर्दाखेरि हामी यसलाई अगाडि बढाउँछौँ। यति नै भने यहाँहरू आउनुभयो, खुसी लाग्यो। हामी राजनीतिक पार्टीबाट आएका मान्छेको मनोबल वृद्धि हुन्छ यसले गर्दाखेरि। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
निस्क्यो।